नमस्कार, म कार्यक्रम सञ्चालक दावा शेर्पा। आजका पत्र फेरि मेरो हातमा आइसकेको छ। पठाउने राम श्रेष्ठ हुनुहुन्छ। उहाँको बसाइ झापा, हाल चाहिँ दुबाई बाट हो भन्नुभएको छ। यो पत्र मेरी प्यारी श्रीमतीलाई भनेर भन्नुभएको छ उहाँले। हुन्छ राम सर, म तपाईँको पत्रलाई वाचन गरिदिनेछु। आदरणीय मेरी प्यारी श्रीमती, आदरणीय मेरो प्यारी श्रीमती, म अहिले ड्युटीबाट छुट्टी भएर कोठामा आएको छु। सरसफाइ नुहाइधुवाइ गरेर खाना पकाउँदैछु। स्वदेश नेपालमा सबै सन्चै होला, म यहाँ सन्चै छु। बुवा आमा कस्तो छ? स्वदेश नेपालमा सबै सन्चै होला, म यहाँ सन्चै छु। बुवा आमा कस्तो छ मेरी प्यारी श्रीमती भनेर लेख्नुभएको छ राम सरले। तपाईँको परिवार राम्रै होला भन्दै म फेरि अर्को स्टेप वाचन गर्न गइरहेको छु। तिमीलाई कस्तो छ छोरा सन्दीप कस्तो छ र छोरी विमलालाई कस्तो छ? छोरा सन्दीप र छोरी विमला कति कति क्लासमा पढ्दैछ? म त धेरै वर्ष परदेशिएर बसियो। सबै परिवारको खबर सुन्न पाए अति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई यो परदेशी जीवन। अब म दसैँतिर घर फर्किन्छु होला मेरी प्यारी श्रीमती भन्दै उहाँले पत्र पठाउनु भएको छ। सुन्नुहोस् मेरो प्यारी श्रीमती, विदेशमा म तिम्रो लागि र मेरो सबै परिवारको लागि पसिना बेच्न आएको छु। सुन्नुहोस् मेरो प्यारी श्रीमती, विदेशमा म तिम्रो लागि र मेरो सबै परिवारको लागि पसिना बेच्न आएको छु। घरमा खर्च कति छ पुग्छ पुग्दैन, घरमा खर्च कति छ पुग्छ पुग्दैन, अर्को पत्रमा लेखेर पठाउनु होला है मेरी प्यारी श्रीमती भनेर लेख्नु भएको छ उहाँले। मेरो श्रीमती तपाईँ हुनु अति राम्रो भाग्यमानी लाग्छ मलाई। मेरो श्रीमती तपाईँ हुनु अति राम्रो भाग्यमानी लाग्छ मलाई। अहिलेसम्म छोराछोरी बुवा आमा हेरेर बस्नुभएको छ। अहिलेसम्म छोराछोरी बुवा आमा हेरेर बस्नुभएको छ मेरो प्यारी श्रीमती तिमी भनेर उहाँले लेखेर पठाउनु भएको छ। अरूको श्रीमती श्रीमान विदेश गएको बित्तिकै 2-4 महिनापछि अर्को परपुरुषसँग लाग्छ जान्छ, तर तिमीले मेरो इज्जत गर्नुभयो। मेरी प्यारी श्रीमती मिठो माया अनि लामो सम्झना भन्दै लेख्नुभएको छ उहाँले। मेरी प्यारी श्रीमती एउटा कुरा सोध्न बिर्सेछु। मेरी प्यारी श्रीमती एउटा कुरा सोध्न बिर्सेछु। तल्लो घरको अन्तरे अमेरिका जान्छु भन्थ्यो, कहाँ छ अहिले? बिहे गर्यो कि छैन अन्तरेले? बिहे गरेको बित्तिकै परदेशिनु राम्रो जस्तो लाग्दैन मलाई। बिहे गरेको बित्तिकै परदेशिनु राम्रो होइन जस्तो लाग्छ मलाई। नयाँ गाडी किनेर ड्राइभरलाई जिम्मा दिनु र भर्खरै बिहे गरेर बुढीलाई छोडेर विदेश जानु उस्ता उस्तै लाग्छ मलाई, उस्ता उस्ता लाग्छ मलाई। यो कफी र डटलाई यहीँ अन्त्य गर्दै अर्को पत्रमा भेट्ने बाछा गर्दै हस् म बिदा हुन चाहेँ मेरी प्यारी श्रीमती, बाई बाई भन्दै लेख्नुभएको छ राम श्रेष्ठज्यूले। तपाईँको कवितालाई वाचन गरिदिएका छु र तपाईँहरूको कोही कविताहरू लेख्नुहुन्छ, प्रेमपत्रहरू लेख्नुहुन्छ भने वाट्सएप नम्बर दिएको छौँ, वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर पठाउन सक्नुहुन्छ। तपाईँहरूको पनि वाचन गरिदिनेछु। म कार्यक्रम सञ्चालक दावा शेर्पा पनि बिदा माग्न चाहन्छु। हस् त, बाई।